नेतृत्व सुध्रिए म एकताकै पक्षमा छु। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बिजुली पेटी नपुग्दा बन्द भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल खुल्यो। मन्त्री परिषदको बैठक बस्दै बजेट अधिवेशन बोलाउने प्रधानमन्त्री प्रचण्डको तयारी। निवर्तमान अध्यक्षलाई हराउँदै नेकपा एमाले बर्दियाको अध्यक्ष शालिकराम अधिकारी विजयी। जीबी राईको हत्या भएको दावी गर्ने डिल्लीराम खनाल गृहमन्त्री रवि लामिछानेको निर्देशनमा पक्राउ। सिधा कुरा टिमको बयान। सर्वोच्चका न्यायाधीशद्वय फुयाल र पौडेलको इजलासमा के आउला फैसला? नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पहिचान पक्षधरको काउन्टर जिल्लामा निषेध। निर्वाचन आयोगले राष्ट्रपतिलाई बुझायो उपनिर्वाचनको परिणामसहितको प्रतिवेदन। सत्तारूढ पाँच दलीय गठबन्धन खुकुलो, सत्तारूढ दलमै असन्तुष्ट माधव कुमार नेपालको यस्तो चेतावनीपछि झस्किए प्रचण्ड। एमाले अध्यक्ष केपी शर्मा ओलीले चाले अर्कै रणनीति, प्रधानमन्त्री प्रचण्ड ठूलो तनावमा। र गृहमन्त्री रवि लामिछाने पक्राउ पर्ने संकेत यस्ता छन् सर्वोच्च अदालतका तयारी। गृहमन्त्री रवि लामिछानेमाथि एमाले र काङ्ग्रेस माओवादी मिलेर फसाउने तयारी भएको खुलासा। जीबी राईबारे झुटो अफवाह फैलाएको आरोपमा डिल्लीराम खनाललाई पक्राउ गरेपछि एकाएक खैलाबैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ, नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले संविधान र गणतन्त्र समाप्त पार्ने शक्तिको चलखेल हुन थालेको बताएका छन्। नेकपा एकीकृत समाजवादी चितवनको 10औं जिल्ला अधिवेशनमा उनले संविधान र गणतन्त्रको रक्षाका लागि यसको पक्षमा रहेका शक्तिहरू एक ठाउँमा हुनुपर्ने उनको भनाइ छ। उनले भने, संविधान र गणतन्त्रको विरोधी शक्तिहरू हातेमालो गर्न सकिँदैन। अहिले हाम्रो पार्टी गठबन्धनमा रहेको भए पनि चयन भने नरहेको उनको दावी छ। उनले भने, केही विमति छन्, कहिले के हुन्छ भन्न सक्ने अवस्था छैन। देशलाई समृद्धको यात्रामा लैजान पहिला जनतालाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ। समाज परिवर्तन र व्यथिति अन्त्यका लागि पार्टीका कार्यकर्ता लाग्नुपर्ने भन्दै उनले नेकपा एमालेप्रति लक्षित गर्दै नेतृत्व तह यदि सुध्रिएर आए आफूहरू एकताको पक्षमा रहेको नेपालको दावी छ। वामपन्थी शक्ति एकताबद्ध गर्नका लागि समाजवादी मोर्चा गठन गरिएको बताउँदै उनले विचार सोच मिल्ने शक्तिसँग एकताबद्ध हुने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी मन्त्री परिषदको बैठक आज बस्दैछ। बैठक प्रधानमन्त्री कार्यालय सिंहदरबारमा दिउँसो 3 बजे बोलाइएको छ। आजको बैठकमा सरकारले संघीय संसदको बजेट अधिवेशन आह्वानको सिफारिस गर्ने तयारी गरेको छ। गत चैत्र 30 गते हिउँदे अधिवेशन अन्त्य गरेको सरकारले बजेट अधिवेशन बोलाउनका लागि सिफारिस गर्न लागेको हो। हिउँदे अधिवेशन वैशाख 25 गतेका लागि बोलाउने तयारी भएको कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले जानकारी दिएका छन्। सरकारले जेठ 15मा आगामी वर्षको बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। त्यसअघि सरकारको नीति तथा कार्यक्रम सरकारले ल्याउने भएको छ। हिउँदे अधिवेशनमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा मुछिएपछि छानबिन समिति बनाउनु पर्ने भन्दै संसद अवरोध गरिरहेको छ। काङ्ग्रेसले सहकारी प्रकरणमा छानबिन समिति बनाउनु पर्ने अडानले संसद प्रभावकारी रूपमा चल्न नसकेपछि सरकारले हिउँदे अधिवेशन अन्त्य गरेको हो। दर्शक महानुभाव, त्यसैगरी इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा पार्टीका उम्मेद्वार सुहाङ नेमाङ विजय भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली इलाम पुगे। मंगलबार मत परिणाम सार्वजनिक भएपछि एमाले गरेको विजय सभामा ओलीले जात र थर विशेषलाई पहिचानको विषय बनाउन नहुने अभिव्यक्ति दिए। अध्यक्ष ओलीले कोशी प्रदेश नामाकरण गर्दा केही पनि नबिग्रिएको, कोशी प्रदेशको नामाकरणलाई लिएर कसैले पनि संवेदनशील बन्नुपर्ने आवश्यकता नभएको बताएका थिए। विगतमा पनि मेची, कोशी, कर्णाली, सेती, बागमती अञ्चलको नाम राखेको उल्लेख गर्दै एमाले अध्यक्ष ओलीले त्यस्ता माझ नाममा त्यस्ता साझा नाममा असहमति राख्नुपर्ने कुनै कारण नरहेको जिकिर गरे। उनले समृद्ध नेपाल सुखी नेपाली आम नेपालीको पहिचान भएको र त्यसलाई साकार पार्न नेकपा एमाले लागि परेको उनको दावी छ। ओलीको उक्त अभिव्यक्तिलाई पहिचान पक्षधरहरूले सोझै काउन्टर दिएका छन्। उनीहरूले अध्यक्ष ओलीले आफूहरूको पहिचानको मागको गलत व्याख्या गरेको आरोप लगाएका छन्। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा पराजित पहिचान पक्षधर उम्मेद्वार डकेन्द्र सिंह थेगिमले आफूले पाएको मत पहिचान आन्दोलनका लागि महत्त्वपूर्ण भएको बताउँदै केपी शर्मा ओलीको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। उपनिर्वाचनको नतिजा आएपछि बुधबार इलाममा पहिचान पक्षधरले पत्रकार सम्मेलन गरेका थिए। सो क्रममा उम्मेद्वार थेगिमले आफूले पाएको मतबाट राज्य सञ्चालन गरिरहेकाहरू झस्किएको धारणा राखे। निर्वाचनमा सहभागी हुनु भनेको हाम्रो आन्दोलनको एउटा गतिविधि थियो। हाम्रो आन्दोलन जारी छ। 15 वैशाखमा भएको उपनिर्वाचनमा नेकपा एमालेका सुहाङ नेमार निर्वाचित हुँदा स्वतन्त्र उम्मेदवारी दिएका थेगिमले 11,457 मत पाएर तेस्रो स्थानमा रहे। उनले आफूलाई मतदान गर्नेहरूलाई धन्यवाद समेत दिए। पत्रकार सम्मेलनमा पहिचान सहितको प्रदेश 1 पुनः नामाकरण अभियान समितिका महासचिव रामभक्त कुरुमाङले एमाले अध्यक्ष केपी शर्मा ओली एकल पहिचानवादी भएको आरोप लगाउन भए। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले सहितको सत्ता समीकरण बनेको दिनदेखि नै उत्पन्न आशंका र अविश्वासले नयाँ कोर्स लिने सङ्केत देखिएको छ। एमाले काङ्ग्रेस सत्ता समीकरण बन्न खोजेको चर्चाका बीच एकीकृत समाजवादी रणनीतिक रूपमा मुभ हुन खोजेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने मनस्थिति निर्माणको प्रयासमा जुटेको पाइएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीको इसाराले सशङ्कित बनेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अगाडि बढ्न ग्रीन सिग्नल दिएको स्रोतले दावी गरेको छ। गत चैत्र 30मा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदा एमाले अध्यक्ष ओलीले संसदबाटै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई संवादको निम्तो दिएका थिए। गत वैशाख 10मा नेकपाको 75 स्थापना दिवसमा पनि ओलीले सहारा दिन्छु भन्दै सहकार्यका लागि तयार रहेको सन्देश दिएका छन्। देउवालाई मेरा प्रिय मित्र भन्दै ओलीले व्यङ्ग्यात्मक शैलीमा सहकार्यको सङ्केत गरेको देखिन्थ्यो। मेरा आदरणीय मित्र शेरबहादुर देउवाजी, विपक्षी दलका नेता, पूर्व प्रधानमन्त्री पनि 5 पटक जति भन्नुपर्छ, पूर्व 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 भनेर काफी धेरै पटक प्रधानमन्त्री भइसक्नुभयो। अहिले पनि जोस तगडै छ। यसो समातेर सिँढीबाट साथ दिन्छु भन्दा पर्दैन, म सक्छु भन्नुहुन्छ। जे होस् जवान जोस छँदैछ, ओलीले व्यङ्ग्यात्मक टिप्पणीमा भनेका थिए। ओलीले देउवालाई गरेको सहकार्यको शाब्दिक इसाराले माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डको मनमा चिसो पसेको देखिन्थ्यो। प्रचण्डले सम्बोधनका क्रममा ओलीप्रति विश्वस्त रहेको भनाई 3 पटक व्यक्त गरेका छन्। गठबन्धनकै मुख्य घटक नेकपा एमालेसँग संवादमा रहेको सूचना पाएपछि प्रचण्ड झस्किएका थिए। प्रचण्डले पुरानै गठबन्धन काङ्ग्रेस माओवादीमा फर्किने मनस्थिति बनाइसकेको जनता समाजवादी पार्टी जसपा नेपालका एक नेताले जानकारी दिएका छन्। गठबन्धनको विषयमा प्रचण्डजी र माधवजी बीच गम्भीर छलफल भइरहेको छ। जसपा स्रोतले भन्यो, त्यही अनुसार एकीकृत समाजवादी पार्टीका नेताहरू मुख भएको हामीले पाएका छौँ। एकीकृत समाजवादीका नेताहरूले काङ्ग्रेस र हामीहरूसँग नियमित जसो संवाद गरिराख्नु भएको छ। ती नेताका अनुसार सत्ता राजनीतिक सेफ ल्यान्डका लागि प्रधानमन्त्री प्रचण्ड एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई प्रधानमन्त्री बनाएर काङ्ग्रेससहितको गठबन्धन बनाउन लचक देखिन्छन्। वर्तमान सत्ता गठबन्धनमा नेपाललाई प्रधानमन्त्री बनाउन एमाले अध्यक्ष ओली सकारात्मक नदेखिएपछि नयाँ तरिकाबाट छलफल सुरु भएको नेताहरूको भनाइ छ। एकीकृत समाजवादीका नेताहरूले प्रधानमन्त्रीमा आलोपालो सहमति भएको बताएपछि ओलीले संसदमै खण्डन गरेका थिए। आफूहरूसँग गरिएका सहमति र बाचा कार्यान्वयनमा ओली अनुदार बनेको एकीकृत समाजवादीको निष्कर्ष छ। यसको संकेत अध्यक्ष नेपाल स्वयंले वैशाख 17 गते सार्वजनिक रूपमै गरेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै एकीकृत समाजवादीका अध्यक्ष नेपालले आफू प्रधानमन्त्री बन्ने कुराले कतिपयलाई पोल्ने गरेको बताएका थिए। हामी प्रधानमन्त्री बन्छौँ भनेर कतिपयलाई पोल्न थालेको छ, कतै प्रधानमन्त्री बनिहाल्छ कि भनेर पोल्न थालेको छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, पोले पोलोस्, दन्दनी आगोले पोलोस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ। त्यो भएकाले परिस्थिति हाम्रो अनुकूल बनाउने कुरामा ध्यान जानुपर्छ। त्यसपछि 18 गते प्रधानमन्त्री प्रचण्डले माधव कुमार नेपाललाई बालुवाटार बोडाएर अगाडि बढ्न ग्रीन सिग्नल दिएको स्रोतको दावी छ। प्रधानमन्त्री प्रचण्डलाई विश्वासमा लिएर एकीकृत समाजवादीले वैकल्पिक गठबन्धनका लागि अग्रसरता लिएको देखिन्छ। प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष नेपालको चासोमा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले भेटवार्तालाई तीव्र दिएका छन्। पुरानो गठबन्धन बिताएर माधव कुमार नेपाललाई प्रधानमन्त्रीमा अगाडि सार्ने विषयमा मंगलबार सिंहदरबार स्थित जसपाको संसदीय दलको कार्यालयमा पाण्डेले जसपाका एक शीर्ष नेतासँग भेटवार्ता गरेका थिए। बेरी गठबन्धन अर्कै जाने।
दर्शक महानुभाव, त्यसैगरी इलामको उपचुनावमा पराजित भए पनि पहिचान पक्षधरहरूले आफूले पाएको मतको उत्साहजनक रहेको प्रतिक्रिया जनाउँदै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिको प्रतिवाद गरेका छन्। प्रदेश पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको तर्फबाट 9वटा सङ्गठनले बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष केपी शर्मा ओली आक्रोशको निशानामा परेका हुन्। इलाममा विजेता बनेको नेकपा एमालेको निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेस भन्दा पहिचान पक्षीय उम्मेद्वारले तेस्रो स्थानमा चित्त बुझाउनु परेको थियो। पहिचान विरोधी दलहरूको अघोषित सेटिङले गर्दा अपेक्षित परिणाम हासिल गर्न नसकेको उनीहरूको भनाइ छ। मुद्दाले हारेको छैन, हामीले हारेका छैनौँ, जनताले हारेका छैनन्। पहिचान सहितको प्रदेश 1 पुनः नामाङ्कन अभियान समितिका महासचिव रामभक्त कुरुम्बाङले भने प्राविधिक रूपमा हराइएको मात्रै हो, हामीले पाएको मत हेर्नु हो भने।